श्री प्राणनाथ प्यारे की जय। महामती स्वामी श्री प्राणनाथ जी महाराज तारतमवाणी किरन्तन ग्रन्थ अन्तर्गत 18औं प्रकरण जहाँ व्यङ्ग्यात्मक प्रस्तुति छ, 18औं प्रकरणको चौपाई नम्बर 5 मा भन्नुहुन्छ, मैं कहूँ दुनिया भई बाबरी, ओ कहे बाबरा मोही। अब एक मेरे के है कौन पतिजे, ए बहुत झूठे क्यों होई। अब यहाँ दुई पक्ष छ, बाबरी अथवा दिवाना, या यूं सीधा भाषामा भनौँ पागल। र यहाँ मैं कहूँ दुनिया भई बाबरी, प्राणनाथजी महाराज भन्नुहुन्छ संसारका सबै लोक बाबरा हुन्, पागल हुन्। किन भन्दा उनीहरूले मैले गर्दै गरेको आध्यात्मिक मार्ग, भक्तिको मार्गलाई अनुसरण गरेका छैनन्। ओ कहे बाबरा मोही, तर दुनियाँवालाले फेरि के भन्छन् त भन्दा, अरे यस्तो मजाको संसारको भोग विलास नगरेर एक मन्त्रीको छोरो मन्त्री पदमा पुगेको व्यक्तिले किन सारा सबै धन सम्पत्ति, घर दौलत, परिवार, त्यत्रो ठुलो मन्त्री पद छोडेर किन भक्ति मार्गमा लागेको, किन सतगुरुको चरणमा गएको, तिनी त पागल भए भनेर फेरि दुनियाँवालाले भन्छन्। भने यो को चाहिँ पागल हो त भन्ने कुरामा गुरु परम्पराबाट श्रवण गरिएको प्रसङ्गलाई श्रवण गरौँ। यो जग्गामा म गुरुजी श्री 108 मङ्गलदासजी महाराजको यथार्थ जीवनी मैले गुरुजीबाट सुनेको प्रसङ्ग, तालिमको समयमा श्रवण गरिएको प्रसङ्गलाई अलिकति जोडौँ, जुन विषय एकदमै हृदय परिवर्तन गर्ने यथार्थ विषय छ। एक समय गुरुजी श्री 108 मङ्गलदासजी महाराज प्रवचन गरिराख्नु भएको रहेछ। अगाडि बसेर चर्चा गर्नुहुँदै थियो, सम्पूर्ण श्रोता बसिरहेका थिए। गुरुजीले चर्चा गर्दै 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 भनिदिनु भयो कि हे सुन्दर साथजी, हजुरहरू महान त्यागी हुनुहुन्छ, हजुरहरू ठुलो त्यागी हुनुहुन्छ, महान त्यागी हुनुहुन्छ, म चाहिँ एकदमै सानो त्यागी हुँ, मैले चाहिँ केही पनि त्याग्न सकिनँ भनेर गुरुजीले भनिदिनु भयो। भन्ने बित्तिकै तत्कालका श्रोताहरूले गुरुजीसँग वार्तालाप गर्दा सोध्नुभयो, हे गुरुजी, हे गुरु महाराज, हजुर कसरी सानो त्यागी हुनुभयो र हामी चाहिँ कसरी ठुलो त्यागी भयौँ, यो कुरा त हामीले बुझ्न सकेनौँ, हामीलाई बताइदिनुहोस्। गुरुजीले ठिकै छ, हजुरहरू ठुलो त्यागी हो, म सानो त्यागी हुँ, यो कुरा नै यथार्थ हो, जो आफ्नो काममा जो भनेर गुरुजीले विषयलाई अलिकति त्यति गरेर छोड्न खोज्नुहुन्थ्यो। तर तत्कालीन सुन्दर साथले नहीं नहीं गुरुजी, बताउनुहोस् बताउनुहोस्, हजुर कसरी सानो त्यागी अनि हामी कसरी ठुलो त्यागी भन्दा गुरुजीले बस्नुहोस् भनेर धेरै बेरमा भन्नुहुन्छ। हेर्नुहोस्, मैले शरीर संसार व्यवहारसँग सम्बन्ध राख्ने क्षणभङ्गुर संसार, क्षणभङ्गुर शरीर र यहाँ भोलि मेटिएर जाने सम्पूर्ण व्यवहार, माया मोह जुन एक बुँद हो, जुन तुच्छ हो, जुन क्षणिक हो, त्यो क्षणिक चिजलाई त्यागेर परब्रह्म परमात्मालाई बुझेको छु, परमधामलाई पक्रेको छु, 25 पक्षलाई पक्रेको छु, श्री राजजी महाराज अक्षरातीत श्री कृष्ण धाम धनीलाई पाएको छु, परमधामको निधि पाएको छु। त्यसले गर्दा यो संसार मैले छोडेको छु, त्यसले गर्दा म सानो त्यागी हुँ। तर हजुरहरू जो संसार मेरो हो, शरीर मेरो हो, व्यवहार मैले गर्नै पर्छ भनेर खालि संसारकै विषयमा लागिराख्नु भएको छ जो पनि, उहाँहरू ठुलो त्यागी हो। किन भन्दाखेरि उहाँहरूले त अक्षरातीत पूर्ण ब्रह्म परमात्माको 25 पक्षलाई त्याग्नुभयो, मूल मिलावा त्याग्नुभयो, धाम धनी राजी महाराजलाई त्याग्नुभयो। त्यसले गर्दा ठुलो वस्तु जसले त्याग्दछ ऊ नै ठुलो त्यागी हो। मैले त संसार त्यागेँ, म सानो त्यागी हुँ, तर सुन्दर साथजीले त परमधाम नै त्याग्नुभयो, त्यसले गर्दा म सानो त्यागी हुँ, हजुरहरू ठुलो त्यागी हुनुहुन्छ। प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय। गुरुजीले यहाँ यो विषय बताउनुभयो। र आउनुहोस् भक्तवृन्द सुन्दर साथजी, हामीले परमधाम त्यागेर तुच्छ संसार मात्रै पक्रेर बसेका छैनौँ। यहाँको अहङ्कार, यहाँको आडम्बर, यहाँको धन सम्पत्तिलाई नै सर्वोपरि मानेर बसेका छौँ भने हामी पनि परमधामलाई त्याग्ने हुन सक्छौँ। त्यसले गर्दा संसारलाई व्यवहारको रूपमा चलाउने हो, जल कमलवत भएर यहाँ आसक्ति नगरेर, तर कर्तव्य चाहिँ निष्ठावान पूर्वकले गरेर परमधामलाई पक्रिनु पर्ने हो। यो भावले यहाँ बुझ्न सकिन्छ। मे कहूँ दुनियाँ भई बाबरी, प्राणनाथजीले भन्नुभयो दुनियाँ बाबरा भए, तर संसारवालाले भने ओ कहे बाबरा मोहे, संसारवालाले भन्छन् नहीं नहीं, यी सन्त त यी साधु बाबरा हुन्, यी पागल हुन्, यिनले संसार छोडे, यिनले ठुल्ठुलो मन्त्री पद छोडे। तर यहाँ साधु सन्तको महान परमात्माको सन्देश दिनेवाला परमात्माका सन्देश वाहकको भनाइ चाहिँ के हो त भन्दाखेरि संसारवाला बाबरा हुन् वास्तवमा। तर प्राणनाथजी अगाडि फेरि भन्नुहुन्छ, अब एक मेरे केहे कौन पतिजे, मैले एकजनाले सम्झाउँदा कसले विश्वास गर्ने कि हामी परमात्माको हुनुपर्छ भन्दा कसले विश्वास गर्ने? ए बोहो त झुठे क्यौँ होए, किनभने झुठाको पक्षमा त लाइन लागेको छ, सत्यको पक्षमा त बिरलै कम्ती छौँ। त्यसले गर्दा सूरदास, मीराबाई, चैतन्य महाप्रभु यस्ता भक्तहरूको भिडले पनि संसार त्यागेर भगवान पक्रेको हो। त्यसरी नै सतगुरु धनीदेव चन्द्रजी महाराज, महामती स्वामी श्री प्राणनाथजी महाराज, महामती लालदास, महारानी बाइजुराज, महाराजा छत्रसाल, फेरि गएर अनेकौं सन्त महात्मा गुरुजन परमहंसजन गुरु मङ्गलदासजी जस्ता व्यक्ति, बाबा दयाराम साहेबजी जस्ता व्यक्ति, परमहंस राम रतन दास महाराजजी जस्ता व्यक्तिले चाहिँ संसार छोडेर परमात्मालाई पक्रेको हो। आउनुहोस्, हामी बाबरा हौँ या प्राणनाथजी महाराज बाबरा हुनुहुन्छ, बाबरी हुनुहुन्छ, यो विषयलाई चिन्तन गरेर परमधामलाई पक्र्यौँ, दिव्य परमधाममा रमन गरौँ। यही शुभकामना शुभ भावनाको साथमा तारतम वाणीलाई नित्य साधना गरौँ भन्ने सन्देश यो चौपाईबाट श्रवण गर्दै सबै सबैमा प्रणाम गर्दछु। कृष्ण कन्हैया लाल की जय। प्रणाम।